आज चाहिँ साथीहरू थोरै माछाको लागि मैले चाहिँ यो हरियो लसुन र जिरा धनियाँको धुलो पिस्न लागेको छु। यहाँ छ यस्तो पिसेर पनि आज गर्ने हो। बाबुले पनि यहाँ यसरी साग केलाउनु हुँदैछ। अनि त्यहाँबाट यो चाहिँ मैले साग काटिसकेँ। यो चाहिँ गाउँबाट ल्याएको छ, एकदम राम्रो छ, ताजा छ। यो साग पकाउँछु अनि अरू के के पाक्छ हेर्दै गर्नुहोला। यहाँ चाहिँ नयाँ कुकरमा भात पाकिरहेछ, लाइट अन नभएर यस्तो अँध्यारो देख्यो। अनि यहाँ चाहिँ कुखुराको मासु पाकिसकेछ बिहानको। मैले चाहिँ माछाको लागि यो भयो प्याज, यो लसुनको पत्ता हरियो, यो चाहिँ टमाटर काटेर रेडी गरिसकेँ।
ल ल उहाँ बसेर हेर, उहाँ मल वहीँ छोडा, अब नाच उठेर।
अब हेर्दै गर्नुहोला साथीहरू। अनि माछा माछा भन्छ, यो माछा चाहिँ कहाँ देखाएन तारेको भन्नुहुन्छ नि, यहाँ छन् है, हेर्नुहोस् त है, तारेर पनि राखिसकेको छ। मेरो साग चाहिँ यतिको भयो, अब पाक्यो कि पाकेन। साग चाहिँ मैले यो लाबरको भन्नु होला, फेरि मलाई सजिलो लाग्छ त्यही भएर।
त्यत्रो खाएर पनि त मान्छे त भुँडी कत्रो हुन्छ। एउटा लड्डु खाए।
तिमी कपाल नकाटेको आज दिउँसो किन?
यो जन्म महिना नकाट्ने।
जन्म महिना नकाट्ने र? ए भनेपछि त एक महिनासम्म अझै बढ्ने। कतिको त्यो जन्मदिन त?
28।
बर्थडे पनि मनाउने यतै हुने भयो होइन? कसले ल्याएको?
अङ्कलले।
तलबाट पठाइदिएका?
हरियो धनियाँको पात पनि मैले हालिसकेँ। धनियाँ अरे लसुन पो हो त, धनियाँ छैन आज त।
भित्र अझ भोक लाग्यो।
टमाटर, अप्ठ्यारो हुन्छ।
कान चढेर हेर्ने?
हेर न, हेर न।
वाउ भन। यस्तो हेर्नु।
अब म यहाँ तर्लङ्ग पानी लाउँछु। आज तेल थोरै बनाएर माछा पनि थोरै बनाएर।
केरा खुवाएपछि नि दिउँसो? 1 2 3 4 5बाट 6 7 भन्नु नि, सिधै 6 7 8 भनिदिन्छ।
यहाँभन्दा आज झोलमा बनाउने माछा थोरै छ। सो अब म चाहिँ माछा हाल्छु,
हो त काट्यो ल्याउ। यो कुन कलर हो?
तारेर राखेको माछा सानो खाले।
ग्रिन भन न। ल ल्याउ, यो खाऊ, यो फाल्देऊ न। What is color? Okay.
अब म उम्लेपछि देखाउँ। माछा त्यतिको उम्लिसकेको छ, नुन कस्तो भयो चाख्छु। अब चाहिँ यो माछा खानको लागि रेडी भइसक्यो। ल साथीहरू, हाम्रो चाहिँ कुखुरा माछा, कुखुराको मासु, सलादमा मुला, साग, भात तयारी भयो।